सकेका छ। नगरपालिकाले यसलाई एक त हिजोको त्यो हामीले पाइलट प्रोजेक्ट गरिसकेपछि अब 10 लाख 20 लाख 50 लाख फेरि हामीले उद्योग वाणिज्य सङ्घबाट के पनि गरेका थियौँ भने यो चाहिँ यो जिआइजेडले पनि त्यति बेला कृष्ण दाई यो प्रोजेक्ट साह्रै मन पराएर ऊ लगानी गर्न तयार थियो, तर त्यतातिर उद्योग वाणिज्य के अरे हाम्रो उपमहानगरपालिका कहिले पनि लागेन, त्यो गर्न पनि चाहेन। मैले आज मेयर साहबलाई बोलाउनु पर्थ्यो, आज के अरे हाम्रो 2300 वडाको वडा अध्यक्षहरू अनिवार्य हुनु पर्थ्यो, तर न्यूनीकरण गर्यो भने पनि हाम्रो उपमहानगरपालिकाको यो के अरे नाली बन्द हुनेदेखि लिएर यो फोहोरको चाहिँ थुप्रा थुप्रिने चाहिँ कार्यहरू चाहिँ हुँदैन। कम्तीमा पनि वडा अध्यक्षले के गर्नु पर्यो भने आफ्नो वडामा कतिवटा घरधुरी छ, एउटा घरधुरीमा दुईटा झोला छुट्याइदिनुपर्छ। ल यो होइन अर्को मजबुत झोला 100 रुपियाँ पर्छ, त्यसले 10 किलोसम्म बोक्छ होइन। त्यो झोला चाहिँ एउटा घरमा दुईटा सकिन्छ भने दिने, पहिलोचोटि फ्रीमा दिने, एउटा श्रीमानलाई एउटा श्रीमतीलाई, दुईजना हो नि त सपिङ गर्ने, उहाँहरूले पकेटमा हालेर झोलामा हालेर हिँड्नुहुन्छ, आउँदाखेरि साँझ सपिङ गरेर आउनुहुन्छ। र अर्कोचोटि उहाँहरूले त्यो झोला बोक्नु भएन भने फेरि उहाँहरूलाई एकचोटि सम्झाउने, तीनचोटिसम्म भएन भने कारवाही सुरु गरौँ त। किन हुँदैन, के हुँदैन गऱ्यो भने यो दुनियाँमा होइन। तर हामी गर्नै लाग्दैनौँ, हाम्रा वडा अध्यक्षलाई पनि यो मतलब छैन, उपमहानगरपालिकालाई पनि यो मतलब छैन, अनि कसले गरिदिने? तपाईँ हामी त गरेछौँ, हामीले गर्न सम्भव रहेछ र। मैले त अब अहिले नाम लिन्न, एकजनालाई तीनचोटिसम्म झोला बाँडेका मान्छेहरू पनि हुनुहुन्छ, खै त उहाँहरू फेरि बोकेर हिँडेको भोलिपल्ट देख्दिनँ होइन। त्यो अब अहिले भाटभटेनी सबै ठाउँको भाटभटेनीले प्लास्टिकको झोला राख्दैन, तर जस्तो देश उस्तै भेष, नेपालगञ्जको भाटभटेनीले प्लास्टिकको झोला दिन्छ। हेर्नुहोस् कस्तो विडम्बना छ भने चाहिँ हामी कतिसम्म हेपिएका रहेछौँ कि, हामी कतिसम्म चाहिँ यहाँ के अरे उराछौँ भन्ने कुरा त भाटभटेनीमा जाउँ त। तपाईँ काठमाडौँ जानु भने भाटभटेनीले प्लास्टिकको झोला दिन्छ? दिँदैन, तर नेपालगञ्जमा दिन्छ। यहाँ यी सबैले हामीलाई हटारो नै त सम्झ्यो होला सायद होइन, त्यही भएर यहाँ प्लास्टिक नै जे जे गर्दा हुँदो रहेछ भन्यो होला। हो, त्यस कारणले पनि नेपालगञ्ज उपमहानगरपालिकाको ध्यान जाओस् होइन। हामी जस्ता धेरै उद्योगहरू, अघि सरले भन्नुभएको थियो, यहाँ 20वटा उद्योगहरूलाई चाहिँ हामी रोजगार दिन सक्छौँ। एउटा उद्योगमा कम्तीमा पनि 50देखि 100 जनालाई रोजगार दिन सक्छौँ भने हामी 20 पञ्चायत 100 जनालाई हामी यहीँ रोजगार दिन सक्छौँ। त्यो वातावरण सिर्जना गर्नु पर्यो नि। हो, यति भन्दै अब यो वातावरण दिवसको एक दिन मात्रै होइन, हामी 365 दिनलाई नै यसै गरी यो वातावरण मैत्री दिन बनाएर हामी अगाडि बढौँ। हामी चाहिँ सधैँ सहकार्य गरेर काम गर्न चाहिँ तयार छौँ।